नामै छैन, के गर्नु हौ साथीहरू, गाह्रो पर्यो त अब। साँच्चै आउँछ त?
साँच्चै आउँछ,
एउटा राम्रो आउँछ है, जोग्नी गयो भने त दुईटा पनि आउँछ।
जोग्नी गयो भने दुईटा आउँछ।
तर जाने आउने भाडा फेरि लाग्छ।
जाने आउने भाडा यसको डबल त्रिपल लाग्छ।
ल है, हामी त भत्ताको पैसा लिएर निक्लिसक्यौँ। अब राम्रो कुर्ता किनेर लाउँछु, यहीँ सकेर जानु चाहिरहेछ।
कुर्ता किनेर लाउँछ
राम्रो आएछ, सलको क्वालिटी पनि राम्रो होइन, अनि कुर्ता पनि राम्रो। हेर्नु सुरुवाल पनि एकदम हामी जस्तो मोटोलाई एकदम राम्रो क्या, क्वालिटी एकदम राम्रो आएछ यो कुर्ताको। दसैँमा टिका लाउन जाँदा चाहिँ चाहिन्छ भने सम्पर्क गर्नु होला। यहाँ हेर्नु है। ल यहाँ दसैँका लागि ए बिहा
उठेर बेबी माम खाएर देखाइदिनु त, माम खानु त, खाऊ खाऊ खाऊ, ला छोडिदेऊ छोडिदेऊ, लु अलिकति नजिकै हुनुपर्थ्यो नि त हजुर। लु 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 आमा गर्नु होइन, आफै खानु।
भत्ता दिनुहुन्छ। खास गरी त्यहाँ सबैजना चाहिँ त्यही खर्च लिन हामी जान्छौँ क्या, 500 रुपियाँ भत्ता दिनुहुन्छ। अब हामी नजिकै हुँदा त झन् अवश्य नजाने कुरै भएन, 500 रुपियाँ लिन होइन। अब टाढाबाट पनि आउनुहुन्छ। त्यहाँ आय व्यय साधारण सभामा हुने यत्रो एक वर्षभित्र के के भयो संस्थामा, को कोलाई के के गर्यो, त्यहाँबाट कति आय नाफा भयो कि। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ रमाइलो ब्लग लिएर आइसकेको छु। I hope मेरो ब्लग हेरेर मेरो युट्युब फ्यामिलीहरू सबैजनाले इन्जोय गर्नुहुन्छ भन्ने आशाका साथ म ब्लग स्टार्ट गर्न गइराखेको छु साथीहरू होइन। मैले चाहिँ आज बिहान बिहानैदेखि हजुरहरूमाझ ब्लग स्टार्ट गर्न गइराखेको छु होइन। आज चाहिँ हाम्रो नजिकै रहेको सूर्योदय र जनएकतामा अरू धेरै संस्थाहरू मिक्स भएको छ क्या हो। त्यहाँ चाहिँ साधारण सभा छ। हामी सेयर सदस्यहरूलाई चाहिँ साधारण सभामा गए बापत होइन, त्यहाँ खाजा खर्च नभए आउने जाने भाडाको रूपमा, भाडाको स्वरूप केही बोनस, केही भत्ता दिनुहुन्छ। खास गरी त्यहाँ सबैजना चाहिँ त्यही खर्च लिन हामी जान्छौँ क्या, 500 रुपियाँ भत्ता दिनुहुन्छ। अब हामी नजिकै हुँदा त झन् अवश्य नजाने कुरै भएन, 500 रुपियाँ लिन होइन। अब टाढाबाट पनि आउनुहुन्छ। त्यहाँ आय व्यय साधारण सभामा हुने यत्रो एक वर्षभित्र के के भयो संस्थामा, को कोलाई के के गर्यो, त्यहाँबाट कति आय नाफा भयो कि नोक्सान भयो भनेर बुझ्न भन्दा पनि धेरैजना चाहिँ त्यही भत्ता लिन जानुहुन्छ। त्यसमध्ये पनि म पनि त्यही हो साथीहरू। म त्यहाँ गएर केही सुन्दिनँ, कहिले पनि सुनेको छैन अहिलेसम्म। जहिले गइन्छ त्यही भत्ता लिइन्छ, आफ्नो अब भेट्यो भने भेट्यो, भेटेन भने खोजिन्छ, लिइन्छ, आइन्छ। जसले पनि त्यही हो। भित्रदेखि भन्नुपर्दा नि आफूले टु बी अनेस्ट कुरा गर्नुपर्दा त्यही हो है साथीहरू। अनि म पनि जान लागेको, त्यहाँ के के हुन्छ रमाइलो पलहरू लिन मिल्ने क्लिकहरू चाहिँ म लिन्छु होइन भनेर हजुरहरूमा सेयर गरौँ न त। 500 रुपियाँ नै किन नआओस्, ठुलो हो नि त होइन। आफूले बचत गरेको संस्थाले होइन अब दिएको त्यो 500 रुपियाँ त ठुलै हो होइन हाम्रो लागि। अब दसैँ आइरहेछ, चुरापट्टि किन्न पनि मिल्छ। साथीहरू म जाँदैछु कलम।
साथीहरू मेरो छोरी बोर्डिङबाट आइवरी माम खाँदैछिन्, यस्तो दमादर प्रस्तुतिमा खाँदैछिन्। उहाँलाई आज मजा आइरहेछ अरे, एक्जाम पनि राम्रो भयो अरे होइन सानी, दामी भयो। अनि भाइले पनि आज दिदीलाई पर्खेर बाबु पनि यतिखेर माम खाँदै हुनुहुन्छ सुतेर उठेर। बेबी माम खाएर देखाइदिनु त, माम खानु त, खाऊ खाऊ खाऊ, ला छोडिदेऊ छोडिदेऊ, लु अलिकति नजिकै हुनुपर्थ्यो नि त हजुर। लु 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 आमा गर्नु होइन, आफै खानुहुन्छ, छोडिदेऊ। बेबी खानु, आमा गर्नु, आमा गर्नु। उसलाई अब चम्ची चाहिँ चलाउन आउँदैन क्या, हातले मात्रै आउँछ। आमा गरेर देखाइदिनु त मामुलाई। आमा मेरो छोरीको मुखबाम है आज कोही, लु अँ मुखबाम ल।
लु आज मेरो छोरीले खाएको हेर्नु साथीहरू सबैजनाले, कति ज्ञानी छिन्। बोर्डिङबाट आइन्, बोर्डिङबाट आएर गमका गम लाएर माम खाँदैछिन्, होइन छोरी? होइन बेबी? अनि बाबु पनि उहाँ खाँदै हुनुहुन्छ। बेबी भन्नु उहाँ। छाना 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 बेबी, आमा गर्नुभएको नपोकी खानुहोस्। नतान न बेबी, नतान न, बाबुलाई अप्ठ्यारो नगर न, नपोकी खानुहोस्। खाऊ, आमा गएर त्यसो गर्नुहुन्न। खै खै मामुलाई देखाउनु त। आमामा गुड बाई। ऊ यसरी नै आफै खेल्दै खाने हो ऊ चाहिँ। ल मेरो छोरीले फिनिस गर्न आँटिसकिन्। अझै खाने बेबी माम हो? ल आज चाहिँ मेरो छोराछोरीले यतिखेर माम खाँदैछन्। 12 बजिसकेको छ। छोरो पनि सुतेर उठेर ऊ खाँदै हुनुहुन्छ।
भाइको मुखमा।
बेबी त्यसो साह्रो नगर्नु न, बिस्तारै गर्नु न। हाम्मा गरेर देखाइदिनु त। हाम्मा, thank you. ला
मम्मु, भोलि बिहान यस्तै मिठो भात पकाउनु कि म खाएरै यस्तो स्पिडमा खाएर जान्छु ल।
हजुर। ल मेरो छोरो इन्जोय गरेर खाँदै हुनुहुन्छ होइन? अनि मेरो छोरी यहाँ इन्जोय गरेर खाइराख्नु भएको छ बोर्डिङबाट आएर, होइन छोरी? ल अनि के दिनु अरू? भात? हस्। थपेर खाइसक्नु भएको छ नि। आम्मामामामामामा आम्मामामामामामामामा। बेबीले खाएर देखाउनु पनि। हिँड्यो। अब हामी पनि साधारण सभामा बोनस लिन
हेलो,
यता हौ यता लु जानु छैन। अब के गर्नु, व्यापारीलाई व्यापारतिरै। ए कम्ती राम्रो राम्रो आएका छैनन् यहाँ त। अनि भिजिट गरिदिनु होला। अब हामी हिँड्यौँ साधारण सभामा। के लिन अरे? के लिन हिँडेका?
भत्ता लिन, भत्ता 500 रुपियाँ।
भत्ता 500 रुपियाँको यहाँ अब तातो तातो झोल खाइन्छ। औ तर खास गरी यो भत्ता चाहिँ किन दिएको थाहा छ?
गाडी भाडा दिएको हो।
गाडी भाडा। अनि दिनभरि आएर त साधारण सभामा आयो बिहा सुनेर भोक लाग्छ यसो खाजा खाऊँ भनेर दिएको। हामी चाहिँ पैसै लिन आयो बिहा सुन्ने त भन्ने मान्छे र एक दुईजना अध्यक्ष सचिव
आज त झन् आफै भन्दै आफै सुन्दै जस्तो छ।
आफै भन्दै आफै सुन्दै। यो लाइन सबै पैसा लिनेको लाइन हो।
अगाडि फिर्काएको छ।
यस्तो है साथीहरू, अगाडि होइन नि हामीतिर सही टक्कै दादाले पनि पैसा लिएर आइसक्नुभयो। राम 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 राम, गाह्रो भएछ त। भाइरल माइजू त तातेर हिँड्नुभयो त पैसा लिन। आम्मामामा, भाइरल माइजू एक दुई शब्द बोल्नु लु।
500का लागि हामी झरिन भनेको नि आज हामी जनसेवा।
माविमा टक्कै भत्ता लिन आएका छु।
कता कता हो त हाम्रो चाहिँ?
कता हो लाइन चाहिँ थाहा छैन। अब यसबाट कता?
हाम्रो यता होइन,
ए यी दादा पनि पुरा भत्ता बाँड्ने ठाउँमा यस्तो छ। के गर्नु, वर्षाको कारणले गरेर यी बाटो चाहिँ यस्तो छ। हाम्रो स्कुल जनसेवा स्कुलमा आज गर्नुभएको।
बल दियो भने त बसेर बनाऊ आज कुर्सी।
ल यहाँ
500 यता देऊ न माया। त्यो 500 भएर बसेर भत्ता बढाउनु पर्छ भन है।
रमाइलो जनएकता बचत ऋण सहकारी संस्था लिमिटेडको 31औं वार्षिक साधारण
राम राम राम, हाम्रो राजा सर बोल्दै हुन्छ। भन्नु त
आज कुर्सी नै सुन्ने भयो छैन।
उपस्थिति जनाइदिनुको निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अब कार्यक्रम पनि राखेका छौँ।
यहाँ सुन्ने चाहिँ दर्शकबिन।
यहाँहरूलाई संस्थाको नयाँ।
भत्ता लिन आयो तर छैन त हौ। ल आयो अब आफ्नो ठाउँ खोजेर खोजेर।
आफ्नो त नामै छैन साथीहरू, के गर्नु हौ, गाह्रो पर्यो त साथीहरू। 4मा हुँदैन हौ, 6मै छ भन्दैछु म। के गर्नु साथीहरू, नाम नभेटेर हिँडेँ। तर के गर्नु, जस्तो तस्तो पेजमा त कहाँ हुन्छ, अब कम्प्युटरमै हुन्छ नि आफू जस्तो मान्छेको होइन, अलिक भिआइपी मान्छेको पेजमा कहाँ हालेको हुन्छ त होइन साथीहरू भन्दै हिँड्दैछ है साथीहरू। कपिराइट लागिहाल्छ, गीत थियो।
साथीहरू बल्ल एउटा पेपर आयो होइन, अब चाहिँ पैसा आउँछ कि भन्ने आश छ होइन, 500 रुपियाँ भए पनि होइन माइजू? गाह्रो छ हौ 500 रुपियाँ कमाउनलाई।
गाह्रो छ है 500 रुपियाँ कमाउनलाई। अब चाहिँ एउटा चिट्ठा पाएको छु, अब चाहिँ आउँछ कि आउँदैन थाहा छैन, हेरौँ है साथीहरू, आउँछ होला अब चाहिँ अवश्य पनि।
अब चाहिँ कन्फर्म होला है साथीहरू, पैसा आउँछ कि आउँदैन। के हुन्छ हेर्नु
हेर्नु है समुद्र, पानी सानो परेको छैन, यहाँ पनि पानी यस्तो जम्मा भएछ स्कुलमा होइन।
समुद्र अब चाहिँ उग्रिनेवाला छ नि।
अनि हामी आयौँ।
ए पाइयो भत्ता पाइयो। ल यहाँ हाम्रो माइजूहरू पनि भत्ता बाँड्न बाँच्नु भएको छ, यी पाइयो हाम्रो। बल्ल भत्ता पाइयो है। बल्ल भत्ता के गरेको हो? ल ल ल भत्ता पाइयो।
हो त्यहाँ ऋतुसँग पनि भेट भयो। ऋतु र मेरो पैसाको यो के बापत दिनुभएको हामीलाई भनेर गन्थन मन्थन एकछिन चल्यो। मैले उसलाई बुझाइदिँदै थिएँ, उसले चाहिँ हाम्रो बचत गरेको पैसा, वर्षभरि बचत गरेको पैसाको बोनस दिनुभएको भन्दैछिन् होइन। अनि मैले चाहिँ त्यो होइन, यो चाहिँ हामीलाई खाजा खानु भनेर दिनुभएको कि त भाडा आउन जान यातायात खर्च भनेर दिनुभएको भनेर भन्दैछु। रमाइलो कुराकानी गऱ्यौँ एकछिन त पैसाको लागि होइन, पैसा त ठुलो कुरा होइन, एकछिन मजाक गरेको साथीहरू होइन, यसलाई अनर्थ नसोच्नु होला, हामीले मजाक गरेको। ऋतु र म मिठो कुराकानी गऱ्यौँ, कपिराइट लागिहाल्छ, त्यहाँ म्युजिक चलिराखेको थियो नि त, अनि कपिराइट लाग्छ, त्यो भन्दा त बरु मैले त्यहाँ बोलेको क्लिप्स नै हटाएँ होइन। अब भन्नु लाइक कमेन्ट सेयर गरिदिनु होला, उसको च्यानलमा धेरै माया गरिदिनु होला, सपोर्ट गर्नु होला भन्दैछिन् उसले चाहिँ, ऋतुले चाहिँ। ऋतुले पनि मेरो भ्लग दिने हेर्छिन् अरे। Thank you so much Ritu भन्न चाहन्छु। त्यसरी भेटेर अनि हामी आयौँ फर्केर होइन, भेटेर आयौँ माइजू र म, अनि गफ गर्दै गफ गर्दै आयौँ होइन। अब कपिराइट लागिहाल्छ। अनि हाम्रो माइजू पनि आउनुभएको रहेछ ऊ भत्ता लिन सुन्नलाई होइन, त्यहाँ साधारण सभामा हुने कुराहरू सुन्न आउनुभएको रहेछ। नसुनी जान्छ तिमीहरू पैसा मात्रै लिएर भन्दै हुनुहुन्छ। अनि हामी फेरि मुसु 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 हाँस्दै पैसा हामीले त पाइहाल्यौँ, हामीले त पाइहाल्यौँ भन्दै हिँड्दैछ।
साधारण सभामा के को जङ्गलमा दिन्छ हौ? दिँदैन?
पहिला पहिला एउटा त कोदालोको लौरो दिन्थ्यो।
होइन, आजको खसी भोलिको कुखुरा माछा दिन्छ कि बा? ल हे यस्तो भिड छ है।
बाल बचतको
ल दिन्छ बाल बचतको।
हामी आएनौँ।
बाल बचतको के को दिनु हौ? ल हे भत्ता लिएर निक्लियो, भत्ता लिएर निक्ल्यो नि।
हेलो, भत्ता लिएर निस्क्यौँ हामी। अब भत्ताको पछाडि के गर्ने हामी?
ल अब सपिङ गर्ने।
आधी केजी मासु खान्छन् अरे, आधी केजी मासु खान्छन् अरे। म चाहिँ एउटा कुर्ता किनेर लाउँछु ल।
यसले आउँदैन।
आउँछ,
साँच्चै आउँछ त?
साँच्चै आउँछ, राम्रो आउँछ।
एउटा राम्रो आउँछ है, जोग्नी गयो भने त दुईवटा पनि आउँछ,
दोक्नी गयो भने दुईवटा आउँछ।
तर जाने आउने भाडा फेरि लाग्दो।
जाने आउने भाडा यसको डबल त्रिपल लाग्छ।
ल है हामी त भत्ताको पैसा लिएर निक्ल्यौँ, अब राम्रो कुर्ता किनेर लाउँछु कि यहीँ सकेर जानु चाहिरहेछ।
लिएर आइसक्यो। राम्रो कुर्ता किनेर लाउँछौँ अरे हो, राम्रो कुर्ता किनेर लाउँछौँ अरे, लाउँछौँ लाउँछौँ।
अँ लाउँछौँ दसैँमा टक्क लाएर दसैँमा टिको लाउन जाँदाखेरि त्यही कुर्ता लाएर जान्छु।
त्यसको अगाडि पछाडि सुन्न थाल्दा त आउँछ। 5000 बनाएर चाहिँ आउँछौँ। ओइ दसैँमा दसैँमा कि यही भत्ताको पैसाले किनेको कुर्ता लाएर टिका लाएर आउने हामी।
यो पनि 250 को हो त नि।
दुईटा आउने रहेछ त अनि।
250को हो त, दुईवटा आउँछ त।
हो त, राम्रो छ त अनि। शीतल नि
शीतलले जोङमुनिमा त छ।
यो राम्रो छ त। यो त अलिक 500को थियो होइन, अलिकति थोरै बेसी हो। हो, हेर्दा क्वालिटी थाहा पाइन्छ नि। हो त।
कुर्ता हेर्न आउनु है। लु किनौँ न किनौँ रिता। लु कुन चाहिँ कुर्ता लाने हो 500मा? यहाँ हेर्नु कति राम्रो आएछ है। यो कुर्ता चाहिँ एकदम राम्रो आएछ, सलको क्वालिटी पनि राम्रो होइन, अनि कुर्ता पनि राम्रो। हेर्नु सुरुवाल पनि एकदम हामी जस्तो मोटोलाई एकदम राम्रो क्या, क्वालिटी एकदम राम्रो आएछ यो कुर्ताको। दसैँमा टिका लाउन जाँदा चाहिँ चाहिन्छ भने सम्पर्क गर्नु होला। यहाँ हेर्नु है। लु यहाँ दसैँका लागि यी ब्यागदेखि लिएर सम्पूर्ण सामानहरू यहाँ पाइन्छ है सुपथ मूल्यमा। हेर्नु यहाँ
बन्द गर त तँ अब एकछिन आउन हेरिहाल्नु।
कुर्ता बैना गरौँ बैना। वा कस्तो मिठो देखियो, यो कलरले पनि सुट गर्यो हौ। आएको चाहिँ यस्तो छ है हाम्रो घरको डिनर आज। भत्ताको केही खाइएन, के गर्नु हो साथीहरू होइन। ए यस्तो छ है बेलुकाको डिनर चाहिँ। नानीको लागि खिर रेडी गरिदिएको छु, नानी र बाबुको लागि होइन, अनि हाम्रो लागि रोटी यस्तो छ।
साथीहरू, ब्लगको इन्डिङ अब गर्दैछु म होइन। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो अवश्य मनमा लागेको प्रतिक्रिया दिनुहोला र मलाई सुरुदेखि लास्टसम्म हेरेर साथ दिने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई thank you so much भन्न चाहन्छु। हेर्नु, रुगाले घाँटी पुरै ख्यापै पारेको छ, टाउको दुखेर होइन, अब टु मच ज्वरो आउन आँटेको होला। अनि सबै कुरा यस्तै उस्तै छ। आज भत्ता ल्याएर 500 रुपियाँ हजुरहरूलाई देखाइहालेँ, तर ठुलो चिज होइन, त्यही पनि मेरो लागि ठुलो भइदियो होइन। I hope मेरो भिडियो इन्जोय गरेर हेरिदिनु, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै मैले भिडियोको यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।